तपाईँले विगतको समयमा पनि बीजेपीसँग पनि एलाइन भएर तपाईँले काम गर्ने भएको हो, तर अहिले बीजेपीसँग नि अलग।
होइन, अलाइन भएर कसैसँग कुनै पोलिटिकल पार्टीसँग काम गरेको छैन।
24मा त सघाउनु भएको थियो नि त तपाईँले।
सपोर्ट गर्नु भनेको कस्तो भन्दाखेरि कुनै त्यतिखेर राम्रो विकल्प थिएन, सबभन्दा बेस्ट विकल्प जुन चाहिँ त्यतिखेर बीजेपी देखिएको थियो। र जुन चाहिँ पनि अब अहिले पनि इभन यो इलेक्सनमा म कन्टेस्ट गर्नुभन्दा अगाडि पनि मैले कसलाई सघाउँ भनेर मैले मान्छे खोजिरहेको थिएँ, अनि स्पेसिफिकली खरसाङ नै खोजिरहेको थिएँ, because खरसाङको जनतासँग मैले धेरै टाइमदेखि काम गरिरहेको छु युवाहरूसँग बेरोजगारी सम्बन्धी। सो खरसाङ मेरो लागि छेउ पनि पर्छ, खरसाङ टाढो पनि भएन, मदेखि खरसाङ पनि टाढो छैन। अनि यो पालि पनि सेम नै प्रोसेस थियो कि कसलाई।
होइन, तर 24मा तपाईँले युवालाई लिएर जानुभएको थियो, राजु विष्टसँग सघाउनु भएको थियो, युवालाई त तपाईँले युवा जमातलाई बोक्नु भएको थियो नि त, होइन?
अफकोर्स।
सँगसँगै डुलाउनु भएको थियो ताकि राजु विष्टलाई बीजेपीलाई चाहिँ जिताम योपालि भनेर।
हजुर। हजुर।
तर अचानक अहिले फेरि बीजेपीसँग छोडेर तपाईँले काहीँ न काहीँ यो लाग्दैन कि युवालाई तपाईँले बारम्बार खालि युज मात्रै गरिराख्नु भएको छ जस्तो देखिरहेको छ नि त?
नो, त्यतिखेर मैले लिएर गएको होइन, सबैको एउटा जनसाधारणको के थियो भन्दा चेतना चाहिँ हामीले यस्तो एउटा पार्टीलाई सपोर्ट गरौँ जसले हाम्रो जुन चाहिँ हित छ हितमा काम गरिदियोस्, हाम्रो अनइम्प्लोइमेन्टको जुन चाहिँ समस्या छ त्यसलाई सर्ट आउट गरिदियोस्, स्किल डेभलपमेन्ट सेन्टर्सहरू आओस्, या एज अ होल पुरा तराई, पहाड या सिलगढी सबैलाई एज अ होल लिएर चल्ने एउटा नेतृत्व खोजेको थियौँ। त्यतिखेर सबभन्दा बेस्ट पोसिबल अप्सन उहाँ हुनुहुन्थ्यो।
राजु विष्ट थियो।
अब अहिलेको सिनारीमा चाहिँ मैले स्पेसिफिकली राजु विष्ट दाजुको पनि कुरा होइन, सबैलाई एज अ होल लिँदाखेरि मैले कसैलाई देखेन, कसैलाई बीजेपी भनौँ या कुनै पनि पार्टी भनौँ, मैले एज अ होल यो मुद्दा जुन चाहिँ छ अनइम्प्लोइमेन्टको एन्टायर इन्डियाको सबभन्दा ठुलो मुद्दा हो, यसलाई सल्भ गर्ने चाहिँ मैले नेतृत्व या इन्टेन्सन चाहिँ देखिनँ।
अहिले चाहिँ छैन राजु विष्ट। बीजेपीलाई नै हेर्दाखेरि हामीले